प्रधानमन्त्रीका दुई विवादित अभिव्यक्तिमा परराष्ट्र मन्त्री खनालले संसदबाटै दिए प्रष्टीकरण। भारतसँगको सीमा विवादमा तेस्रो पक्षको मध्यस्थता नखोजेको स्पष्ट उक्ति। लामो समयदेखि अवरुद्ध रहँदै आएको संसदको गतिरोध हट्यो, परराष्ट्र मन्त्रीले प्रतिनिधि सभामा जवाफ दिने। चियाको कपमा तुफान ल्याउन खोजियो भन्दै भन्सार दर र गायब सोह्रपानको विवादमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। करको दर हेरफेर गर्ने अधिकार सरकारसँग सुरक्षित रहेको अर्थमन्त्री डाक्टर वाग्लेको भनाई। संसदमा श्रम संस्कृति पार्टीको अवरोध भने कायमै। परराष्ट्र मन्त्री खनाललाई बोल्न दिएपछि श्रम संस्कृति पार्टीका सांसदहरू उठेर विरोध गरे। आर्थिक विधेयकमा गरिएका संशोधनहरू जनहित र प्राविधिक सुधारका लागि हुन्, राजनैतिक रङ दिन गलत छ भन्छन् अर्थमन्त्री वाग्ले। नेपालका इतिहासमा सबैभन्दा ठूलो वित्तीय अपराधको छानबिन भइरहेको अर्थमन्त्री वाग्लेको टिप्पणी। करको दर हेरफेरमा एमाले खोज्यो संसदीय छानबिन समिति। राजसभा तनहुँ अधिवेशन, सभापति जित्ने र हार्ने दुवै नेपाली कंग्रेसका पूर्व नेता। फ्लाइ दुबईलाई पोखरा दुबई सिधा उडानको अनुमति, व्यवसायी भए उत्साहित। पार्टी जिम्मेवारी र जनप्रतिनिधि रहेकालाई नेपाली कंग्रेसले भन्यो बुधबार मध्यरातिसम्म सदस्यता अद्यावधिक गर्नु। राजसभा बागमती प्रदेशको निर्वाचन प्रक्रिया स्थगित। सम्पत्ति विवरण बुझाउन म्याद असार मसान्तसम्म थप गरियो। भूमिहीन र अव्यवस्थित बसोबासीले जग्गा पाउने अवधि ढिलोमा 600 दिन। रानी सैन्य विवाद, बाजुराका 35 परिवार लखेटिए, भेडी गोठमा आगजनी। इजरायल जाने भाषा परीक्षा अनिश्चितकालका लागि स्थगित। बजेट सकारात्मक तर कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको सांसदहरूको भनाई। विगतका सरकारका कमजोरी देखाउँदै अर्थमन्त्री भाग्न पाउनुहुन्न भन्छन् नेकपा एमालेका सांसद पुष्पराज कणेल। मिडिया विरोधी सरकारी नीति खारेजीको माग गर्दै प्रदर्शन। बोधि संवाद हुँदै विशेष आकर्षक चीनबारे छलफल। एन्फामाथि फेरि निलम्बनको खतरा, फिफाले राखेपसँग माग्यो लिखित स्पष्टीकरण। एकै दिन तोलामा 10,000 घट्यो सुनको मूल्य। फिफा विश्वकप 2026 ब्राकेट, ठूला टिम समूह विजेता बने क्वार्टर फाइनल पछि मात्रै हुनेछ भेट। T20I allrounder वरीयतामा दिपेन्द्र हालसम्मकै उत्कृष्ट रेटिङका साथ चौथोमा उक्लिए। चिनिया राष्ट्रपति सी र उत्तर कोरियाली नेता किम बीच क्षेत्रीय र विश्व शान्ति प्रवर्धन गर्ने विषयमा प्रतिबद्धता। फिलिपिन्स भूकम्पका कारण मृत्यु हुनेको संख्या 45 पुग्यो, 17 जना अझै बेपत्ता। अमेरिकाले इरानमाथि हमला गरेपछि तेलको मूल्य 1%ले बढ्यो। इरानद्वारा अमेरिकी हेलिकप्टर खसालिएको ट्रम्पको दावी, जवाफ दिने चेतावनी। टर्कीमा अवैध अनलाइन जुवा विरुद्धको कारवाही, 47 जना पक्राउ। विमानस्थलमा बच्चाको डायपरभित्र लुकाइएको नगद पनि बरामद। दक्षिणी यमनमा विद्युत सङ्कट विरुद्धको प्रदर्शन उग्र बन्दै सुरक्षाकर्मीको गोली लागेर एक किशोरको मृत्यु, थप केही घाइते। युद्ध विरामका बावजुद इजरायलद्वारा लेबनानमा करिब 3500 पटक हवाई आक्रमण। जापानको राष्ट्रिय गुप्तचर परिषद ऐन खतरनाक हुन सक्ने जापानी प्रज्ञाको चेतावनी। कर्तव्य पालनका क्रममा ज्यान गुमाएका 136 कर्मचारीप्रति संयुक्त राष्ट्र सङ्घद्वारा श्रद्धाञ्जली अर्पण। र चालु आर्थिक वर्षको पहिलो 2 महिनामा म्यानमारद्वारा 30 लाख टनभन्दा बढी चामल निर्यात लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ प्रतिनिधि सभा बैठकको गतिरोध अन्त्य सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभा बैठकमा दिएका दुईवटा विवादित अभिव्यक्तिमा परराष्ट्र मन्त्री शिशिर खनालले बुधबार संसदबाट स्पष्टीकरण दिनुभएको छ। नेपालले पनि भारतको भूभाग मिचेको छ भन्ने प्रधानमन्त्री शाहको अभिव्यक्तिको विरोधमा प्रतिपक्षी सांसदहरूले लगातार संसद बैठक अवरोध गरेपछि परराष्ट्र मन्त्री खनालले बुधबार प्रतिनिधि सभा बैठकमै त्यसबारे स्पष्टीकरण दिनुभएको हो। साथै भारतसँगको सीमा विवादमा बेलायतको पनि सरकार रहनुपर्छ भन्ने प्रधानमन्त्री शाहको अर्को विवादित अभिव्यक्तिमा पनि परराष्ट्र मन्त्री खनालले स्पष्टीकरण दिनुभएको छ। प्रतिपक्षी दलका सांसदहरूले यी दुई विषयमा प्रधानमन्त्रीले नै संसदमा आएर जवाफ दिनुपर्ने माग गर्दै आएका थिए। तर प्रतिपक्षीको लगातार विरोधका बावजुद प्रधानमन्त्री शाह संसदमा आउन तयार नभएपछि उहाँको सट्टा परराष्ट्र मन्त्री खनालले जवाफ दिनुभएको हो। श्रम संस्कृति परराष्ट्र मन्त्री खनालले आफ्नो प्रष्टीकरणमा प्रधानमन्त्रीले संसदमा उल्लेख गरेको सीमा सम्बन्धी विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको बताउनु भएको छ। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा स्थायी सीमाको सिद्धान्त अवलम्बन गरिएकाले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती र बसोबास गर्ने अवस्था छ। उहाँले भन्नुभयो, नेपाल र भारत बीच रहेको लामो सीमालाई व्यवस्थित र वैज्ञानिक ढंगले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्र अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील छन्। लामो समयदेखि अवरुद्ध प्राविधिक समितिको काम हाल सीमा क्षेत्रमा क्रियाशील रहेको र संयुक्त रूपमा लागत सङ्कलन गर्ने कार्य भइरहेको पनि उहाँले जानकारी दिनुभयो। त्यसैगरी नेपाल भारत सीमाका के कति स्थानमा 10 गजा र क्रस बोर्डर अतिक्रमण भएको छ भन्ने विषयमा सीमा सम्बन्धी द्विदेशीय कार्यदल र अन्य संयन्त्रले नक्साङ्कन गरिरहेको उहाँले जानकारी दिनुभयो। यस विषयमा विस्तृत विवरण पछि प्राप्त हुने उहाँले बताउनु भएको छ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाएको छ। आफ्नो उपभोगमा रहेको जग्गाको दावी दुवै पक्षले गर्ने गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नु भएको भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ, परराष्ट्र मन्त्री खनालले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, यसमा मूल प्रश्न भनेको सीमा सम्बन्धी विषयको कसरी निरूपण गर्ने भन्ने नै हो। तसर्थ नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा कूटनैतिक वार्ताका माध्यमबाट यस विषयको समाधान गर्न हामी सधैँ प्रतिबद्ध छौँ। उहाँले भारतसँगको सीमा विवादमा बेलायतको पनि सरोकारको विषय रहनुपर्छ भन्ने प्रधानमन्त्रीको भनाइमा पनि प्रष्टीकरण दिनुभएको छ। नेपाल र भारतको सीमा विवादमा सरकारले बेलायतको मध्यस्थता नखोजेको उहाँले प्रश्न पार्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको सीमा सम्बन्धी विषयमा जवाफ दिने क्रममा नेपालको सीमाङ्कन सन् 1816 को सुगौली सन्धिसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएकाले मित्र राष्ट्र संयुक्त अधिराज्यको नाम उल्लेख गर्नुभएको हो। यसमा तेस्रो पक्षको मध्यस्थता हामीले खोजेका होइनौँ। खालि तत्कालीन अवस्थामा थप सन्दर्भ सामग्री केही भए ती स्वाभाविक रूपमा समस्या समाधानमा सहयोगी हुन सक्ने हुनाले आवश्यक परे त्यसको उपयोग गर्ने विषयलाई सम्माननीय ज्यूले इङ्गित गर्नुभएको हो। उहाँले भन्नुभयो, नेपाल भारत सीमा द्विपक्षीय विषय हो। उहाँले अगाडि भन्नुभयो, नेपाल तथा भारत बीच रहेको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा यस समस्याको समाधान कूटनैतिक संवाद र वार्ता मार्फत गर्न नेपाल सधैँ प्रतिबद्ध छ, उहाँले संसदमा भन्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएका समाचारहरू भ्रामक र अतिरञ्जित रहेको स्पष्ट पार्नु भएको छ। बुधबार अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको पनि बताउनुभयो। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले गत वर्ष नेकपा एमाले र नेपाली कंग्रेसको सरकारले सच्याएका केही दरहरूलाई नै यसपटक स्पष्ट पारिएको बताउनु भएको छ। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै सामान्य परिवर्तन गरिएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार यी मानवीय र प्राविधिक विषय मात्रै हुन्। उहाँले अन्य कतिपय विषयमा भाषागत स्पष्टताका लागि मात्रै परिमार्जन गरिएको पनि दावी गर्नुभयो। सञ्चार माध्यममा आएका समाचारहरूले भ्रम सिर्जना गरेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले अर्थ मन्त्रालयमा बसेर गोप्य रूपमा दरहरू चलाएको भन्ने आरोपको खण्डन गर्नुभएको छ। त्यसैगरी प्रतिवेदनबाट 16 पाना गायब भएको भन्ने आरोपका सम्बन्धमा उहाँले माइक्रोसफ्ट वर्डको प्राविधिक पक्षबारे स्पष्ट पार्नुभयो। उहाँका अनुसार 450 भन्दा बढी पानाको डकुमेन्टमा कोलमको साइज थोरै मात्र घटबढ गर्दा पनि समग्र पानाको संख्यामा उल्लेख्य परिवर्तन देखिन सक्छ। सार्वभौम संसदमा विधेयक पेश गरिसकेपछि त्यसमा कुनै पनि अनधिकृत परिवर्तन नगरिएको उहाँले बताउनु भएको छ। उहाँले यो विवादलाई चियाको कपमा तुफान ल्याउने प्रयासको संज्ञा दिँदै आफू यसको डटेर सामना गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रहित र मानवीय संवेदनशीलतालाई ध्यानमा राखेर गरिएका कामलाई गलत अर्थमा नबुझ्न समेत उहाँले आग्रह गर्नुभएको छ। कुनै पनि विषयमा थप शङ्का भएमा आफू त्यसलाई थप स्पष्ट पार्न सदैव तयार रहेको पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुनिश्चित रहेको बताउनुभयो। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। करका दर निर्धारण गर्ने प्रक्रियामा अर्थमन्त्री अन्तिम निर्णयकर्ता भएको उहाँको भनाइ छ। यद्यपि यो एक सामूहिक र नीतिगत सहमतिको विषय भएको उहाँ बताउनुहुन्छ। उहाँले बजेट र करका दरहरू अर्थमन्त्री एक्लैले गोप्य रूपमा तय गर्ने नभई विज्ञ र सरकारवालाहरूको ठूलो समूहको छलफलपछि मात्रै निष्कर्षमा पुगिने पनि स्पष्ट पार्नुभयो। साथै उहाँले आर्थिक ऐनको दफा 18 को व्यवस्थाबारे चर्चा गर्दै प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि सरकारले आवश्यकता अनुसार कर, दस्तुर, शुल्क वा महसुल घटाउन, बढाउन वा पूर्ण रूपमा छुट दिन सक्ने कानूनी प्रावधान रहेको पनि उल्लेख गर्नुभयो। उहाँका अनुसार यो सार्वजनिक वित्त व्यवस्थापनको एक नियमित र विश्वव्यापी अभ्यास रहेको पनि बताउनु भएको छ। डाक्टर वाग्लेले आम जनतालाई राहत दिनका लागि विगतमा तेलको मूल्य वृद्धि हुँदा पूर्वाधार शुल्क घटाइएको बताउँदै सार्वजनिक हितका लागि सरकारले ऐनले दिएको अधिकार प्रयोग गरी मन्त्री परिषदबाट त्यस्ता निर्णयहरू गर्न सक्ने प्रश्न पार्नु भएको छ। उहाँले नीतिगत तहमा हुने यस्ता छलफल र निर्णयहरू पारदर्शी र संस्थागत हुने समेत बताउनु भएको छ। सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकमा छपाईका क्रममा केही प्राविधिक त्रुटिहरू भएको स्वीकार गर्दै त्यसलाई सच्याएर संघीय संसदका सदस्यहरूलाई जानकारी गराइसकिएको पनि उहाँले स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकमा पनि श्रम संस्कृति पार्टीले अवरोध कायमै राख्यो। सभामुख डोल प्रसाद अर्यालले परराष्ट्र मन्त्री शिशिर खनाललाई बोल्न समय दिएपछि श्रम संस्कृति पार्टीका सांसदहरू उठेर विरोध गरेका थिए। श्रम संस्कृति पार्टीका सांसदहरूले विरोध जनाइरहे पनि परराष्ट्र मन्त्री खनालले आफ्नो भारत भ्रमण लगायतका विषयमा जानकारी गराउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विधेयकमा गरिएका संशोधनहरू कुनै बदनियतले नभई प्राविधिक त्रुटि सच्याउन र जनहितका लागि गरिएको स्पष्ट पार्नु भएको छ। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै डाक्टर वाग्लेले बजेट निर्माणका क्रममा भएका केही छिटपुट त्रुटिहरूलाई लिएर अनावश्यक भ्रम र हाउगुजी सिर्जना गरिएको दावी समेत गर्नुभयो। संसदमा प्रस्तुत आर्थिक विधेयकमा सामान्यतया संशोधन गर्ने परम्परा नभए पनि आवश्यकता र औचित्यका आधारमा महत्त्वपूर्ण विषयहरू सच्याउन सकिने उहाँको तर्क छ। विगतका सरकारहरूको पालामा पनि दर्जनौं त्रुटिहरू सच्याएको उदाहरण दिँदै डाक्टर वाग्लेले यसपटक भएका 5-6 वटा बुँदाको सुधारलाई राजनैतिक रङ दिनु गलत भएको बताउनुभयो। विद्युतीय सवारी साधन इभीको हकमा 50 लाख रुपियाँ मुनिका गाडीको मूल्य नबढोस् भन्ने सरकारको स्पष्ट नीति रहेको पनि उहाँले उल्लेख गर्नुभयो। भन्सार बिन्दुमा 20 लाख रुपियाँसम्म मूल्य भएका गाडीहरू जसको बजार मूल्य 50 लाख भन्दा कम हुन्छ तिनलाई सडक निर्माण दस्तुरमा 5% को सट्टा 2.5% मात्र लगाउने निर्णय भएको उहाँ बताउनुहुन्छ। कानुन मन्त्रालयसम्म पुग्दा सो बुँदा छुट्न पुगेकाले त्यसलाई पछि संशोधन मार्फत समावेश गरिएको उहाँको भनाइरहेको छ। साथै जेठ 15 अघि नै भन्सार प्रक्रिया पूरा गरी अन्तशुल्क तिरिसकेका गाडीहरूको हकमा थप दस्तुर नलाग्ने गरी स्पष्ट पारिएको उहाँले बताउनुभयो। विद्युत महसुलमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटका सम्बन्धमा डाक्टर वाग्लेले यो केवल अन्तिम उपभोक्ताका लागि मात्र भएको र विद्युत उत्पादकले प्राधिकरणलाई बिक्री गर्दा वा अन्य अन्तर निकाय व्यापारमा नलाग्ने गरी स्पष्ट पारिएको बताउनु भएको छ। त्यस्तै गरी आयकर तिर्ने नागरिकले आफ्ना बालबालिकाहरूको शिक्षामा गरेको खर्चमध्ये वार्षिक 25,000 रुपियाँ वा 25% सम्म कर कट्टी गर्न पाउने व्यवस्था विधेयकमा छुटेकाले थप गरिएको उहाँले बताउनु भएको छ। बजेट वक्तव्यमा उल्लेख भएअनुसार महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापना हुने चलचित्र घर तथा नाट्य घरहरूलाई व्यावसायिक कारोबार सुरु गरेको 10 वर्षसम्म आयकर छुट दिने प्रावधान पनि विधेयकमा छुटेकाले संशोधन मार्फत ल्याइएको उहाँले स्पष्ट पार्नुभयो। डाक्टर वाग्लेले यी सबै संशोधनका बारेमा जेठ 17 गते नै संसद सचिवालयलाई औपचारिक पत्र मार्फत जानकारी गराइएको बताउँदै कुनै कुदृष्टि मनसा बिना राष्ट्र र जनताको हितमा गरिएका सुधारहरूलाई विवादित बनाउन खोजिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। साथै अर्थमन्त्री वाग्लेले इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधको छानबिन अगाडि बढिरहेको अवस्थामा सरकारमाथि नियोजित रूपमा हिलो छ्याप्ने काम भइरहेको बताउनु भएको छ। उहाँले उक्त प्रकरणमा संलग्न व्यक्तिहरू चाँडै नै न्यायको कठघरामा पुग्ने पनि बताउनुभयो। उहाँले देशको राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने गतिविधिमा संलग्न समूहहरू अझै सक्रिय हुन सक्ने भन्दै सतर्क रहन आग्रह गर्नुभएको छ। वाग्लेका अनुसार हाल केही विषयलाई मात्र उचालेर सरकारलाई कमजोर बनाउने प्रयास भइरहेको छ। सुशासनको नारा लिएर आएको सरकारमाथि आधारहीन आरोप लगाएर हिलो छ्याप्ने प्रयास भइरहेको उहाँले बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले करका दरहरूबारे लगाइएका आरोपहरू कुनै ठोस आधार बिना आएको दावी गर्दै ती प्रारम्भिक अवस्थामै खण्डित हुने प्रकृतिको रहेको बताउनु भएको छ। उहाँले सरकार सुशासन कायम गर्न दृढ भएर अगाडि बढिसकेको उल्लेख गर्दै नियतमा कुनै कमजोरी नरहेको स्पष्ट पनि पार्नुभयो। करको दर हेरफेर प्रकरणमा नेकपा एमाले संसदीय छानबिन हुनुपर्ने माग गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक इनबहादुर महरले यस्तो माग राख्नु भएको हो। विशेष गरी अर्थ मन्त्रालयसँग जोडिएका पछिल्ला विवादहरूमा गम्भीर प्रश्न उठेकाले संसदीय छानबिन हुनुपर्छ उहाँले भन्नुभयो। बीवाईडी गाडीको आयातमा भएको भनिएको कर छली र आर्थिक विधेयकका करका दरहरू हेरफेर गरिएको विषय नीतिगत भ्रष्टाचार हो, राज्य विरुद्धको अपराध हो। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज हटाएर अर्थ मन्त्रालयले नयाँ रूपमा विधेयक अगाडि सारेपछि यो विषयमा सरकारको चर्को आलोचना भइरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तनहुँ सभापतिमा दुई पूर्व कंग्रेस नेताहरूको प्रतिस्पर्धा रहेको छ। तनहुँमा कंग्रेसका सचिव भइसक्नुभएका विश्वनाथ बास्तोला र कंग्रेसको प्रशिक्षण विभाग सदस्य बनिसक्नुभएका डाक्टर शेष रमण नेउपानेबीच रासपा सभापति पदमा प्रतिस्पर्धा भएको हो। मतदानबाट नेतृत्व चयन हुँदा बास्तोला जिल्ला सभापति चयन हुनुभएको हो। कंग्रेसबाट तनहुँको नेतृत्व गर्दै केन्द्रसम्म पुग्न सक्ने नेताको रूपमा बास्तोलाको चर्चा हुन्थ्यो। उहाँ दुई पटकसम्म तनहुँको सचिव बन्नुभएको थियो भने पछिल्लो महाधिवेशनमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको सभापतिमा हार बिहोर्नु भएको थियो। बास्तोलाले तनहुँको क्षेत्र नम्बर 1बाट 2079को चुनावमा रामचन्द्र पौडेललाई जिताउन ठूलो भूमिका खेल्नुभयो। पौडेल राष्ट्रपति भएपछि भएको उपनिर्वाचनमा तनहुँमा कंग्रेस छाडेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले रासपाबाट उम्मेद्वार बन्नुभयो। उपनिर्वाचन अघि विश्वनाथ पनि रासपा प्रवेश गर्नुभएको थियो। विश्वनाथ अहिले जिल्ला सभापति निर्वाचित हुनुभएको छ। बास्तोला 187 मत प्राप्त गर्दै भारी मतान्तरले विजयी हुँदा उहाँका प्रतिस्पर्धी डाक्टर नेउपानेले 64 मत मात्रै प्राप्त गर्नुभएको थियो। शेषरमण कंग्रेसका प्रशिक्षण विभाग सदस्य समेत हुनुहुन्थ्यो। शेषरमण तनहुँ 2बाट चुनावमा टिकटको आकांक्षी समेत रहनु भएको थियो। व्यास नगरको कंग्रेस सभापतिमा आकांक्षी पनि हुनुहुन्थ्यो, तर प्रतिस्पर्धा भने गर्नुभएको थिएन। शेषरमण प्रदेश प्रतिनिधि समेत बन्नु भएको थियो। पराजित भएपछि शेषरमणले भन्नुभएको छ, यो अधिवेशन मेरो त्यही 5 वर्षको सङ्घर्ष र विश्वासको एउटा महत्त्वपूर्ण परीक्षा थियो, जसले म सही बाटोमा छु भन्ने आत्मविश्वास झन बलियो बनाएको छ। उपसभापतिमा विष्णुबहादुर पन्त 131 मतसहित निर्वाचित हुनुभएको छ। उहाँका प्रतिस्पर्धी पद्मराज नेउपानेले 124 मत प्राप्त गर्नुभयो। सचिवमा अनिल श्रेष्ठ सर्वसम्मत निर्वाचित हुनुभएको छ। सहसचिवमा दुर्गा कुमार श्रेष्ठ 127 मतसहित विजयी हुनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईमा नियमित व्यावसायिक उडान सञ्चालन गर्न फ्लाइ दुबईलाई अनुमति दिएको छ। प्राधिकरणका प्रवक्ता विक्रमराज गौतमका अनुसार दुबई एभिएसन कर्पोरेसन फ्लाइ दुबईले आगामी असोज 7 गते सेप्टेम्बर 23 देखि एक महिनासम्म दैनिक उडान सञ्चालन गर्ने प्रस्ताव पेश गरेपछि अनुमति दिएको हो। अनुमति अनुसार बोइङ 737 विमान प्रत्येक दिन बिहान 8:05 बजे पोखरा अवतरण गर्नेछ भने 9:05 बजे दुबईका लागि छोड्नेछ। फ्लाई दुबईले पोखरा दुबई सिधा उडानका लागि अनुमति मागेको थियो। सोही अनुसार अनुमति दिएका छौँ, गौतम भन्नुहुन्छ। यसले पोखराबाट अन्तर्राष्ट्रिय हवाई सम्पर्क विस्तार गर्न थप सहयोग पुग्न सक्छ। पोखरा दुबई उडान अवधि करिब 5 घण्टाको हुनेछ। दुबईलाई अन्तर्राष्ट्रिय ट्रान्जिट हबका रूपमा प्रयोग गर्ने यात्रु तथा पर्यटकले यस सेवाबाट लाभ लिन सक्ने उहाँ बताउनुहुन्छ। हाल फ्लाई दुबईले काठमाडौँ दुबई सिधा उडान सञ्चालन गर्दै आएको छ। कम्पनीले आगामी पर्यटन सिजनलाई लक्षित गर्दै पोखराबाट उडान सम्भाव्यताबारे अध्ययन गर्दै आएको थियो। प्रारम्भिक एक महिनाको उडानपछि थप तालिकाबारे निर्णय गरिने जनाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट यसअघि हिमालय एयरलाइन्सले चीनको लासासम्म नियमित उडान सञ्चालन गरेको थियो। पर्याप्त यात्रु नपाएपछि उक्त सेवा हाल स्थगित छ। विमानस्थलबाट चीन, भुटान र भारतका विभिन्न गन्तव्यमा चार्टर उडान भने बेला बेलामा हुँदै आएका छन्। फ्लाई दुबईको सेवा पोखरा विमानस्थलबाट हुने दोस्रो नियमित अन्तर्राष्ट्रिय उडान हुनेछ। पर्यटन व्यवसायीहरूले दुबई मार्फत विश्वका प्रमुख गन्तव्यसँग पोखराको हवाई पहुँच विस्तार हुने अपेक्षा गरेका छन्। होटल संघ पोखराका कोषाध्यक्ष नेत्र प्रसाद पौडेलले उडान सुरु हुनु मात्र पर्याप्त नभई त्यसलाई दिगो रूपमा सञ्चालन गर्न सरकारी निकाय र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनुहुन्छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले दुबईलाई विश्वका प्रमुख अन्तर्राष्ट्रिय ट्रान्जिट केन्द्रमध्ये एक भएकाले यस उडानले पोखराको अन्तर्राष्ट्रिय पहुँच विस्तार गर्ने उहाँ बताउनुहुन्छ। उहाँका अनुसार मध्यपूर्वमा कार्यरत नेपाली श्रमिक र विदेशी पर्यटक दुबईलाई यस सेवाले लाभ पुर्याउन सक्छ। दुबईसँगको प्रत्यक्ष हवाई सम्पर्कले पोखरालाई विश्वका कैयौं सहरसँग जोड्ने सम्भावना सिर्जना गर्दछ, उहाँले भन्नुभयो। नेपाली कंग्रेसको पार्टी संरचनामा रहेका र जनप्रतिनिधि बनेकाहरूका लागि सदस्यता अद्यावधिको अन्तिम दिन आजका लागि तोकिएको छ। केन्द्रदेखि वडा तहसम्म रहेका पदाधिकारी, सदस्य एवं जनप्रतिनिधिहरूका लागि आज मध्यरातिसम्म सदस्यता अद्यावधिको समय रहने पार्टीले निर्णय गरेको छ। सदस्यता व्यवस्थापन समितिले सबै तहका संरचनामा रहेका नेताहरूले आजसम्म अद्यावधिक गर्न र अन्यको अद्यावधिक गर्न सहजीकरण गर्नुपर्ने निर्णय गरिएको छ। अन्यको हकमा भने 28 जेठ मध्यरातिसम्मको समयसीमा तोकिएको छ। शीर्ष तहका एक नेताका अनुसार पार्टी संरचनामा रहेका सदस्य र जनप्रतिनिधिहरूले आज मध्यरातिसम्म अद्यावधिक नगरे महाधिवेशनमा भाग लिन पाउने छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बागमती प्रदेशको निर्वाचन प्रक्रिया स्थगित भएको छ। निर्वाचन समिति संयोजक सुमित्रा पण्डितले हाललाई निर्वाचन प्रक्रिया स्थगित गरिएको जानकारी दिनुभएको छ। निर्वाचन कार्यक्रम स्थगित भएपछि अधिवेशन स्थल सुनसान भएको छ। मतदाता नावलीमा विवाद उत्पन्न भएपछि निर्वाचन स्थगित गरिएको हो। 24 घण्टाभित्र अर्को सूचना जारी गरिने संयोजक पण्डितले जानकारी दिनुभयो। निर्वाचन समितिले मंगलबार अव्यवस्थित रूपमा हस्तलिखित मतदाता नावली प्रकाशन गरेको थियो। मंगलबार नै मतदाता नावली प्रकाशनमा प्रश्न उठे पनि निर्वाचन समितिले उम्मेदवारी दर्ता प्रक्रिया अगाडि बढाएको थियो। प्रहरीले अधिवेशनमा आएका प्रतिनिधिहरूलाई तपाईहरूको नेताहरू नै यहाँ हुनुहुन्न, जानुहोस् भनेर अधिवेशन स्थल खाली गराइसकेका छन्। सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने समय अवधि असार मसान्तसम्म थप गरेको छ। आयोगका अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार सम्पत्ति विवरण बुझाउनु पर्ने कतिपय विदेशमा रहेका र कतिपयले सङ्कलन गर्न कठिनाई भएको गुनासो राखेपछि थप गरिएको हो। आयोगले जेठ 1 गते पूर्व प्रधानमन्त्रीदेखि सहसचिव तहसम्मका विभिन्न पदाधिकारीलाई सम्पत्ति विवरण बुझाउन भनेको थियो। त्यति बेलाको सूचना अनुसार जेठ मसान्तसम्म सम्पत्ति विवरण बुझाइसक्नु पर्ने थियो, तर सो म्याद सकिन 3 दिन बाँकी छँदा करिब 3500 जनाले मात्रै सम्पत्ति विवरण बुझाएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता गणेश केसीका अनुसार सम्पत्ति विवरण बुझाउनेहरूको चाप र सहजतालाई मध्यनजर गरी अन्तिम पटकलाई म्याद थप गरी मौका दिएको हो। उहाँका अनुसार हालसम्म प्राप्त सम्पत्ति विवरणको जाँचबुझ पनि थाल्ने तयारी भइरहेको छ। सरकारले भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई आगामी 600 दिनभित्र व्यवस्थापन गर्ने भनेको छ। सरकारले भूमि सम्बन्धी नियमावली संशोधन गरेर देशभरिका भूमिहीन र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भएको हो। सरकारले भूमि सम्बन्धी नियमावली 2021 संशोधन गरी समस्या समाधान समिति गठन गर्ने व्यवस्था गरेको छ। नियमावलीको नयाँ व्यवस्था अनुसार तय गरिएको समितिमा सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुने व्यवस्था गरिएको छ। सोही समितिलाई भूमिहीन र अव्यवस्थित बसोबासी पहिचान तथा आवश्यक सम्बोधन सहित व्यवस्थापन गर्ने अधिकार नियमावलीले दिएको छ। संशोधित नियमावली अनुसार एक महिला सहित 3 विज्ञ सदस्य समितिमा रहनेछन् भने सदस्य सचिवमा भूमि व्यवस्था सहकारी, संघीय मामिला र सामान्य प्रशासन मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुने व्यवस्था छ। समितिका सदस्यहरूसँग भूमि वा प्राकृतिक व्यवस्थापन सम्बन्धी कम्तीमा 10 वर्ष काम गरेको अनुभव हुनुपर्छ। त्यस्तै गरी हरेक जिल्लामा पनि भूमि समस्या समाधान समिति गठन हुने व्यवस्था नियमावलीमा थपिएको छ। संशोधित नियमावली अनुसार समिति र जिल्ला समिति कार्यविधि गठन भएको मितिले 500 दिनको हुनेछ। उक्त अवधिभित्र काम सम्पन्न हुन नसके नेपाल सरकारले समितिको अवधि बढीमा 100 दिन थप गर्न सक्नेछ। 2 साता अघिको कुटपिट र दुर्व्यवहार घटना सेलाउन नपाउँदै बाजुराको रानी सैना लामपाटा क्षेत्रमा पुनः तनाव बढेको छ। हुम्ला क्षेत्रका बासिन्दाले बाजुराको हिमाली गाउँपालिका 3 स्थित रानी सैन्य क्षेत्रबाट भोटे समुदायलाई लखेट्नुका साथै गोठमा आगजनी गरेको स्थानीयले बताएका छन्। स्थानीय भोटे समुदायका अनुसार हुम्लाबाट आएका व्यक्तिहरूले रानी सैन्य क्षेत्रमा भेडा चराउनका लागि अस्थायी रूपमा बसोबास गर्दै आएका बाजुराका नागरिकलाई 23 जेठ लखेट्नुका साथै उनीहरूका भेडीगोठमा आगजनी गरेका छन्। रानी सैन्यमा भोटे समुदायले प्रयोग गर्दै आएको मोबाइल फोन समेत खोसेर लगिदिएको भोटे जनजाति महासंघका केन्द्रीय अध्यक्ष जनक भण्डारी बताउनुहुन्छ। जनजाति समुदायका 35 बढी परिवार रानी सैन्यमा भेडा घोडासहित पुगेका थिए। हुम्लाबाट आएका स्थानीयले यो हुम्लाको क्षेत्र हो भन्दै उनीहरूलाई लखेटेर भेडीगोठमा आगजनी समेत गरेका हुन्। अस्थायी बसोबासका लागि प्रयोग गर्दै आएको वासस्थान जलाउनुका साथै अमानवीय व्यापार गरेको स्थानीय बताउँछन्। भेडी खर्कमा लगिएको खानेकुरा तथा भाँडाकुँडा समेत जलाइदिएको भोटे जनजाति महासंघले जनाएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोमा पनि भेडीगोठ जलाएको देख्न सकिन्छ। प्रहरीकै अगाडि हुम्लाका एक स्थानीयले रानी सैन हुम्लाको हो, बाजुरा जनजातिलाई यहाँबाट धपाएको हो भनेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। रानी सैन क्षेत्र नक्सा र गुगल म्यापमा बाजुरामा रहेको प्रष्ट देखिन्छ। लामपाटा र चियाचौरको जग्गामा बाजुराको मालपोत र नापी कार्यालय रहेको छ। यही जेठ 5 गते रानी सैन क्षेत्रमा पर्यटन प्रवर्धन तथा प्रचारका लागि पुगेको टोलीमाथि कुटपिट तथा दुर्व्यवहार भएको घटना सार्वजनिक भएको थियो। उक्त घटनामा कैलालीको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल सहितको टोलीमाथि आक्रमण भएको थियो। घटनामा हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा, वडा नम्बर 3 का वडा सदस्य पेमा गारा गुरुङ लगायत केही स्थानीय तथा सुरक्षाकर्मीहरू घाइते भएका थिए। जेठ 3 गते हुम्लाबाट पुगेको स्थानीयले लामपाटा गाउँ पुगेर वडा सदस्य पेमा गारा गुरुङ लगायत स्थानीयलाई कुटपिट गरी बन्धक बनाएका थिए। पछिल्लो घटनाले रानी सैन्य क्षेत्रको विवाद झन जटिल बन्दै गएको स्थानीयको भनाइरहेको छ। भोटे समुदायका व्यक्तिहरूले आफूहरू असुरक्षित बनेको गुनासो गर्दै तत्काल सुरक्षा व्यवस्था मिलाउन सम्बन्धित निकायसँग माग गरेका छन्। इजरायल जानका लागि लिइँदै आएको भाषा परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको छ। परीक्षा व्यवस्थापनमा प्रश्न उठाउँदै परीक्षार्थीहरूले विरोध जारी राखेपछि अंग्रेजी भाषा परीक्षा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको हो। व्यवस्थापन राम्रो नभएको र परीक्षा शुल्क पनि बढी भएको भन्दै परीक्षार्थीहरू मंगलबार विरोधमा उत्रिएका थिए। मंगलबार झडप समेत भएको थियो। त्यसपछि इन्टरनेसनल क्वालिफिकेसन प्रणालीले अप्रत्याशित परिस्थितिका कारण भाषा परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको जानकारी फेसबुक मार्फत दिएको हो। बुधबार बिहान पनि अर्को एक सूचना फेसबुकमा पोस्ट गर्दै 10 जुनमा सञ्चालन हुने परीक्षा पनि स्थगित गरिएको जानकारी दिएको छ। सूचनामा लेखिएको छ, मिति 2026 जुन 9 गते सञ्चालन भइरहेको परीक्षाका क्रममा केही अराजक व्यक्तिहरू जबरजस्ती परीक्षा हलभित्र प्रवेश गरी कर्मचारी तथा परीक्षार्थीमाथि भौतिक आक्रमण गरी परीक्षा अवरुद्ध तथा बिथोलेको कारणले सो दिनका साथै मिति 2026 जुन 10 गते सञ्चालन हुने परीक्षा पनि स्थगित गर्नु परेको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। उसले जारी गरेको सूचनामा परीक्षाको नयाँ मिति तथा समय सम्बन्धी जानकारी अर्को सूचना मार्फत दिइने उल्लेख छ। इजरायल रोजगार अन्तर्गत अंग्रेजी भाषा परीक्षाको जिम्मा त्रिपुरेश्वर स्थित CIIN international क्वालिफिकेसन्सले पाएको छ। सांसदहरूले बजेट सकारात्मक रहे पनि कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिमा आगामी आर्थिक वर्षको बजेटबारे भएको छलफलमा सहभागी सांसदहरूले बजेटले निजी क्षेत्रको माग सम्बोधन गरेको र व्यावसायिक वातावरण सुधारमा जोड दिएको भए पनि यसको कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको बताएका हुन्। बैठकमा बोल्दै सांसद लिमा अधिकारीले बजेटले वर्षौंदेखि करको समस्या र बक्यौताले थिचिएका नागरिक तथा व्यवसायीलाई ठूलो राहत दिएको बताउनु भएको छ। उहाँले 1% प्रशासनिक शुल्क बुझाएर पुराना दायित्व फर्च्यौट गर्ने व्यवस्थालाई सुनौलो अवसरको संज्ञा पनि दिनुभयो। उहाँका अनुसार उद्योगीहरूले कच्चा पदार्थ र तयारी वस्तुबीचको भन्सार दरमा अन्तर हुनुपर्ने माग राखेका थिए। सम्बोधन भएको छ। 11 तहको भन्सार दरलाई 7मा झार्नु र 360 प्रकारका वस्तुमा अन्तशुल्क खारेज गर्नुले व्यवसाय सञ्चालनको लागत घटाउनेछ, उहाँले भन्नुभयो। नेकपा एमालेका सांसद पुष्पराज कणेलले बजेटका केही प्राविधिक पक्षहरू सकारात्मक भए पनि कार्यान्वयनमा भने आशंका व्यक्त गर्नुभयो। 11 खर्ब 24 अर्बको बजेटले राजस्व बक्यौता उठाउने जुन लक्ष्य राखेको छ त्यसले तत्कालका लागि सरकारको खर्च व्यवस्थापनमा सहजता ल्याए पनि दीर्घकालीन प्रभाव हेर्न बाँकी रहेको उहाँको भनाइरहेको छ। कणेलका अनुसार डिजिटल अर्थतन्त्र र शासकीय सुधारका प्रयास सकारात्मक छन्, तर पूर्वाधार विकास र शिक्षा क्षेत्रमा बजेटले अपेक्षाकृत ध्यान दिन सकेको छैन। माथिल्लो तहका विषयमा बढी केन्द्रित हुँदा आधारभूत पक्षहरू कमजोर देखिएका छन्। छलफलमा सांसद विदुषी राणाले बजेटले लगानीकर्तामा राज्य मेरो साथमा छ भन्ने विश्वास जगाउन सफल भएको बताउनु भएको छ। विशेष गरी आयकर ऐनको दफा 57मा गरिएको संशोधन र व्यावसायिक लागत घटाउने नीतिले निजी क्षेत्रको मनोबल उच्च बनाउने उहाँले बताउनुभयो। उहाँका अनुसार नागरिकको हातमा खर्चयोग्य आम्दानी बढ्दा त्यसले बजारमा माग सिर्जना गर्ने र समग्र अर्थतन्त्रलाई चलायमान बनाउनेछ। यो बजेटले मध्यम वर्ग र स्थानीय बजारलाई डिमान्ड स्टिमुलेसन दिने काम गरेको उहाँको भनाइरहेको छ। नेकपा एमालेका सांसद पुष्पराज कणेलले विगतका सरकारका कमी कमजोरी देखाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले गरेको त्रुटिको बचाउ गर्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै कणेलले अर्थमन्त्रीले बारम्बार अघिल्ला सरकार र अर्थमन्त्रीहरूलाई दोषारोपण गर्दै प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले सुशासन र सुधारको एजेन्डा लिएर आएको सरकारले विगतका कमजोरी दोहोर्याउन नहुने स्पष्ट पार्नु पार्नुभयो। उहाँका अनुसार अघिल्ला सरकारले गरेका गल्ती थिए भने त्यसको समीक्षा हुनुपर्छ, तर विगतमा त्रुटि भएको थियो भन्दैमा वर्तमान सरकारले पनि त्यही गल्ती दोहोर्याउने छुट पाउँदैन। कणेलले अर्थमन्त्री स्वयं पनि विगतमा राष्ट्रिय योजना आयोग लगायत नीतिगत निकायमा जिम्मेवारी सम्हालिसक्नुभएका व्यक्ति भएकाले अघिल्ला सबै निर्णय र प्रक्रियाबाट आफूलाई पूर्ण रूपमा अलग देखाउन नमिल्ने बताउनु भएको छ। नेपाल दक्षिण एसिया तथा विश्वव्यापी रूपमा विकास भइरहेको आर्थिक, राजनैतिक र भू राजनैतिक परिवर्तनबारे विमर्श गर्न काठमाडौँमा अर्को साता अन्तर्राष्ट्रिय सम्मेलन बोधि संवाद 2026 आयोजना हुने भएको छ। सामाजिक नवप्रवर्तन र विदेश नीति केन्द्र सेफिसको आयोजनामा आउँदो मंगलबारदेखि शुक्रबारसम्म 4 दिनसम्म उक्त सम्मेलन सञ्चालन हुन लागेको हो। मंगलबार आयोजित एक पत्रकार सम्मेलनमा आयोजक संस्थाका अध्यक्ष, निर्देशक एवं पूर्व राजदूत विजयकान्त कर्णले सम्मेलनबारे विस्तृत जानकारी दिनुभएको छ। यस अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालसहित भारत, बंगलादेश, श्रीलङ्का, दक्षिण कोरिया, अस्ट्रेलिया र संयुक्त राज्य अमेरिका लगायतका देशहरूबाट प्रतिष्ठित व्यक्तिहरूको सहभागिता रहनेछ। कार्यक्रममा 16 जना विदेशी स्कलरहरूका साथै विभिन्न देशका पूर्व मन्त्रीहरू, पूर्व परराष्ट्र सचिवहरू, वरिष्ठ कूटनीतिज्ञहरू, अर्थशास्त्रीहरू, सुरक्षा विज्ञहरू तथा निजी क्षेत्रका नेतृत्वकर्ताहरूले आफ्नो अनुभव र विचार राख्नेछन्। सम्मेलनको पहिलो 2 दिन अर्थात् असार 2 र 3 गते नेपालको आर्थिक विकासको सम्भावना विषयमा केन्द्रित रहेर गहन छलफल हुनेछ, जसमा सुशासन, पारदर्शिता, लगानी मैत्री वातावरण, ऊर्जा पूर्वाधार तथा डिजिटल रूपान्तरण जस्ता बहुआयामिक विषयमा बहस हुनेछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफा र एसियाली फुटबल महासंघ एएफसीले राष्ट्रिय खेलकुद परिषद राखेपसँग लिखित स्पष्टीकरण माग गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फा सम्बन्धी विवादमा राखेपलाई 11 जुन 2026 भित्र स्पष्टीकरण दिन भनिएको हो। आवश्यक आश्वासन प्राप्त नभए एन्फालाई तत्काल निलम्बनका लागि फिफा काउन्सिलमा प्रस्ताव लैजाने चेतावनी पनि दिएको छ। फिफा र एएफसीले एन्फाका महासचिवलाई पठाएको पत्रमा राखेपले 15 मे 2026मा पठाएको पत्रबारे ध्यानाकर्षण भएको जनाउँदै एन्फामाथिको निलम्बन फुकुवा गरिएको विषयलाई स्वागत गरेका छन्। यद्यपि फिफा र एएफसीले राखेको 25 मार्च 2026को निर्णय अझै पूर्ण रूपमा खारेज नभएको भन्दै चिन्ता व्यक्त गरिएको छ। उक्त निर्णय मार्फत एन्फाको निर्वाचन प्रक्रिया रोक्न, विधानका केही प्रावधान संशोधन गर्न तथा जिल्ला फुटबल संघहरूलाई पनि विधान संशोधन गरी निर्वाचन गर्न निर्देशन दिएको थियो। यस्ता निर्णयले एन्फाको स्वायत्ततामाथि गम्भीर असर पार्ने र फुटबल प्रशासनमा तेस्रो पक्षको हस्तक्षेपको रूपमा व्याख्या हुने भएकाले अन्तर्राष्ट्रिय फुटबल नियम विपरीत भएको फिफा र एएफसीको ठहर छ। पत्रमा राखेपले एन्फामाथिको निलम्बन हटाएको स्वीकार गरिए पनि 25 मार्चको निर्णयका अन्य प्रावधानहरू के भएको भन्ने विषय स्पष्ट नभएको उल्लेख गरिएको छ। त्यसैले ती सबै निर्णय पूर्ण रूपमा खारेज गरिएको छ भन्ने लिखित सुनिश्चितता 11 जुनभित्र उपलब्ध गराउन आग्रह गरिएको छ। फिफा र एएफसीले एन्फाले आफ्नो विधान अनुसार र कुनै बाह्य हस्तक्षेप बिना यथाशीघ्र निर्वाचन प्रक्रिया पुनः सुरु गरी सम्पन्न गर्नुपर्ने बताउँदै आएको छ। बुधबार एकै दिन सुनको भाउ तोलामा 10,100 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले बुधबारका लागि 2,91,800 रुपियाँ सुनको मूल्य तोकेको छ। अघिल्लो दिन 3,01,900 रुपियाँ कारोबार भएको थियो। त्यस्तै गत बुधबार 3,11,300 रुपियाँमा सुनको कारोबार भएको थियो। बुधबार चाँदीको भाउ तोलामा 185 रुपियाँले घटेको छ। अघिल्लो दिन 4,925 रुपियाँमा कारोबार भएको चाँदी बुधबार 4,740 रुपियाँ कायम भएको छ। गत बुधबार चाँदी प्रति तोला 5,370 रुपियाँमा कारोबार भएको थियो। विश्वकप फुटबल फेरि उत्तर अमेरिका फर्किएको छ। उत्तर अमेरिकाको तीन राष्ट्र मिलेर 21औं शताब्दीमा पहिलो पटक फिफा विश्वकप 2026 आयोजना गर्दैछन्। विश्व फुटबलको महाकुम्भको 23औं संस्करण सुरु हुन अब एक दिन मात्रै बाँकी छ। अहिले सारा विश्वभरको फुटबल समर्थकहरूदेखि खेल समर्थकको ध्यान अमेरिका, मेक्सिको र क्यानाडातिरै छ। मेक्सिकोले 42 वर्षपछि र अमेरिकाले 32 वर्षपछि फिफा विश्वकप आयोजना गर्न लागेका हुन् भने क्यानाडा पहिलो पटक विश्वकप आयोजना गर्दैछ। अहिलेसम्मकै धेरै 48 टिमले पहिलो पटक विश्वकप खेल्दैछन्। तीन राष्ट्र मिलेर कीर्तिमान 104 खेल आयोजना गर्दैछन्। यता फिफा विश्वकपको ट्रफी चुम्ने लक्ष्यसहित 48 टोली 11 जुनदेखि मैदानमा प्रतिस्पर्धा गर्दैछन्। सबैको सपना त्यही ट्रफी जित्ने नै हुनेछ। त्यसैले अहिले सबैको मनमा एउटै प्रश्न छ, फिफा विश्वकप 2026को उपाधि कसले जित्ला? यो प्रश्न हेर्दा सामान्य जस्तो पनि लाग्छ, किनभने अन्तिममा दुई टिम फाइनल पुग्छन् र ती टिम मध्ये एक टिमले नै उपाधि जित्ने हो। तर यो जटिल पनि छ, किनभने अहिले नै यो टिमले विश्वकप जित्छ भनेर ठोकुवा गर्न गाह्रो छ। धेरैले भविष्यवाणी पनि गर्छन् यो टिमले जित्छ भनेर, समर्थकहरू पनि आफ्नो टिमले जित्ने दावी गर्छन्। फुटबल पण्डितहरू खेलाडीको प्रदर्शन विश्लेषण गर्दै यो टिमले जित्ने संकेत गर्छन्। अनि अझ एक स्टेप अघि बढेर अहिले त एआईले पनि मज्जैले विश्वकपको सम्भावित विजेताको प्रेडिक्सन गर्न थालिसकेको छ। त्यस्तै भविष्यवाणीहरू र समर्थकहरूको दावी चलिरहेको छ। यसको उत्तर भेट्न 23औं संस्करणको फिफा विश्वकपको विजेताको टुङ्गो लाग्ने दिन 19 जुलाईको फाइनलसम्म नै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यसपटक सहभागी टिम संख्या बढेर 32बाट 48 पुर्याइएपछि विश्वकपको फर्म्याटमा पनि केही परिवर्तन भएको छ र टिमले पनि नकआउट चरणमा थप एक खेल बढी खेल्नुपर्नेछ। सहभागी 48 टोलीलाई 12 समूहमा विभाजन गरिएको छ अनि 12 समूहको विजेता र उपविजेता बाहेक तेस्रो उत्कृष्ट 8 टोली पनि नकआउट चरणमा पुग्ने भएकाले यस विश्वकपको असली मजा भने नकआउट चरणबाटै सुरु हुनेछ। यसपटक फिफाले नकआउट चरणको ब्राकेट पनि निकै सोचेर बनाएको छ। शीर्ष वरीयताका टोलीहरूको लागि समूह विजेता बनेमा नकआउट चरणमा अलि पछि मात्र भेट हुने सम्भावित खेल तालिका तय भएको छ, जसले गर्दा ठूला टिम चाँडै बाहिरिने वा ठूला टिम बीचको प्रतिस्पर्धा चाँडै हुने सम्भावना कम हुने फुटबल जानकारहरूको तर्क छ। विश्वकप खेल्ने 48 मध्ये 32 टोली नकआउट चरणमा पुग्छन्। 12 समूहको पुछारमा रहने 12 टोली र तेस्रो हुने 4 टोली मात्रै अभागी बन्दै समूह चरणबाट बाहिरिनेछन्। तेस्रो हुने 8 टिमले पनि समूह चरण पार गर्ने भएकाले समूह चरणको खेल कस्तो हुन्छ, ठूला टिम र साना टिमको प्रदर्शन कस्तो हुनेछ भन्ने धेरैको जिज्ञासा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान दिपेन्द्र सिंह ऐरी आईसीसी T20I allrounder वरीयतामा चौथो स्थानमा उक्लिएका छन्। आईसीसीले मंगलबारसम्मको अपडेट राखी बुधबार अद्यावधि गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र पाँचौंबाट चौथो स्थानमा उक्लिएका हुन्। उनको रेटिङ अङ्क पनि हालसम्मकै उत्कृष्ट 256 पुगेको छ। नेपाली पुरुष टोलीले हालै सिंगापुरमा सम्पन्न एसियन गेम्स छनौटमा अपराजित रहेर च्याम्पियन बनेको थियो। एसियन गेम्स छनौटमा दिपेन्द्रले ब्याटिङको खासै अवसर भने पाएनन्। नेपालले खेलेका 4 खेलमध्ये 2 खेलमा ब्याटिङ गरेका उनले 40 रन बनाए भने 4 विकेट लिएका थिए। अलराउन्डर वरीयताको शीर्ष स्थानमा जिम्बाब्वेका सिकन्दर राजा यथावत छन्। उनको रेटिङ अङ्क 328 यथावत छ। भारतका हार्दिक पाण्डे दोस्रोमै यथावत रहेका छन् भने तेस्रो स्थानमा पाकिस्तानका सायम अयुब छन्। अजमतुल्लाह ओमरजाई चौथोबाट पाँचौंमा झरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन बीच महत्त्वपूर्ण सहमति भएको छ। दुवै देश क्षेत्रीय एवं विश्वव्यापी शान्ति रक्षाका लागि मिलेर अगाडि बढ्न सहमत भएका हुन्। चिनिया राष्ट्रपति सी उत्तर कोरियाको 2 दिने राजकीय भ्रमण सम्पन्न गरेर फर्केका छन्। त्यसपछि उनले एक धन्यवाद सन्देश पठाएका थिए। उत्तर कोरियाली सरकारी सञ्चार माध्यम केसीएनले बुधबार उक्त सन्देशको आधारमा उक्त जानकारी दिएको छ। केसीएनले उक्त सन्देश पूर्ण रूपमा प्रसारण गरेको छ। सन्देशमा राष्ट्रपति सीले दुवै पक्षबीच साझा चासोका विषयहरूमा गहन विचार आदान प्रदान भएको उल्लेख गरेका छन्। दुई देशबीच सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। चीनको आधिकारिक समाचार एजेन्सी सिन्हुवाका अनुसार यस भ्रमणले दुई देशबीचको सम्बन्ध विकासका लागि अझ गहिरो र व्यापक समझदारी बनाएको छ। यसले विकासको एक स्पष्ट मार्गचित्र तय गरेको छ। दुवै देशका सरकारी सञ्चार माध्यमहरूले थप विवरण दिएका छन्। फिलिपिन्सको मिन्डानाओको दक्षिण तटमा सोमबार गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 45 पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदले बुधबार अद्यावधिक गरेको तथ्याङ्क अनुसार भूकम्पमा परी 487 जना घाइते भएका छन् भने अझै 17 जना बेपत्ता छन्। भूकम्पका कारण 33,000 भन्दा बढी परिवारका करिब 1.5 लाख नागरिक प्रभावित भएका छन्। अस्पताल, विद्यालय र पुल लगायत 238वटा भौतिक संरचनामा क्षति पुगेको परिषदले जनाएको छ। मिन्डानाओको अधिकांश भाग र मध्य फिलिपिन्सका केही क्षेत्रमा कडा कम्पन महसुस गरिएको थियो। मुख्य झड्कापछि हालसम्म 1700 भन्दा बढी पराकम्प गइसकेका छन्। प्रभावित क्षेत्रहरूमा खोजी तथा उद्धार कार्य अहिले पनि तीव्र रूपमा जारी रहेको अधिकारीहरूले बताएका छन्। मानवीय र भौतिक क्षतिका हिसाबले सारङ्गनी र दक्षिण कोटावातो प्रान्त सबैभन्दा बढी प्रभावित बनेका छन्। उक्त प्रान्तमा मात्रै करिब 7 लाख जनसङ्ख्याको बसोबास रहेको छ। अमेरिका र इरानबीच बढ्दो तनावको असर फेरि एकपटक विश्वव्यापी तेल बजारमा देखिएको छ। अमेरिकी हमलापछि मंगलबार कच्चा तेलको मूल्य करिब 1% बढेको छ। ब्रेन्ट क्रुड 83 सेन्ट अर्थात् 0.9% बढेर $92.29 प्रति ब्यालर पुगेको छ। त्यस्तै अमेरिकी WTI crude 68 saint अर्थात् 0.8% बढेर $88.97 प्रति ब्यालरमा कारोबार भइरहेको छ। यसअघि तेलको मूल्य साताकै न्यून बिन्दुमा पुगेको थियो। यद्यपि पश्चिम एसियामा बढ्दो तनाव र होर्मुज स्ट्रेटसँग जोडिएका जोखिमहरूका कारण बजारमा फेरि उछाल आएको छ। इरानले स्ट्रेट अफ होर्मुज नजिक अमेरिकाको आपाचे हेलिकप्टर खसालेको बदलामा अमेरिकाले इरानको केसम टापुमा आक्रमण गरेको छ। यसैबीच अमेरिकाले इरान विरुद्धको आफ्नो सैनिक कारबाही पूरा भएको बताएको छ। अमेरिकी केन्द्रीय कमान्डका अनुसार अमेरिकी सेनाको अपाचे हेलिकप्टर खसालिएको र उक्त क्षेत्रमा रहेका अमेरिकी बल तथा व्यावसायिक पानी जहाजहरूमाथि भएको आक्रमणको जवाफमा यो हमला गरिएको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुज नजिकै अमेरिकी सेनाको एक हेलिकप्टर खसालेको आरोप लगाउँदै त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले मंगलबार यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, स्ट्रेट अफ होर्मुजमा गस्ती गरिरहेको हाम्रो अत्याधुनिक अपाचे हेलिकप्टरलाई गए राति इरानीहरूले खसालेको जानकारी मलाई प्राप्त भएको छ। ट्रम्पका अनुसार हेलिकप्टरमा सवार दुई पाइलटको उद्धार गरिएको छ र उनीहरू पूर्ण रूपमा सुरक्षित छन्। त्यसो भए पनि संयुक्त राज्य अमेरिकाले उक्त आक्रमणको आवश्यक जवाफ दिनै पर्ने बताएको छ। टर्कीका सुरक्षा निकायले देशभर सञ्चालन गरिएको अवैध अनलाइन जुवा विरुद्धको विशेष कारबाहीका क्रममा 47 जना संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरेका छन्। टर्कीको आन्तरिक मामिला मन्त्रालयले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार देशका 23वटा प्रान्तहरूमा यो छापा मारिएको थियो। दक्षिण प्रान्त अदानालाई केन्द्र बनाएर गरिएको उक्त कारबाहीमा करिब 5 अर्ब टर्किस लिरा बराबरको झण्डै 10 करोड 80 लाख अमेरिकी डलर बराबरको वित्तीय कारोबार भएको पत्ता लागेको मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको छ। पक्राउ परेका व्यक्तिहरूमा अवैध जुवाका वेबसाइटहरूको नियन्त्रण गर्ने र आपराधिक गतिविधिबाट आर्जित रकम स्थानान्तरण गर्ने मध्यस्थता गर्ने संलग्न रहेको जनाइएको छ। प्रहरी कारवाहीका क्रममा संदिग्धहरूसँग सम्बन्धित एउटा नक्कली कम्पनी, 23वटा आवास, 29वटा सवारी साधन र 13वटा जग्गाका किता, 4742वटा ब्याङ्क खाता र 6वटा क्रिप्टोकरेन्सी खातामाथि नियन्त्रण तथा प्रतिबन्धात्मक कदम चालिएको छ। दक्षिण यमनमा विगत 3 देखि जारी विद्युत कटौती र कष्टकर जीवनयापन विरुद्ध प्रदर्शनका क्रममा एक प्रदर्शनकारीको मृत्यु भएको छ भने अन्य केही व्यक्ति घाइते भएका छन्। स्थानीय स्रोतका अनुसार हाद्रमौन प्रान्तको दोस्रो ठूलो सहर सिउनमा प्रदर्शनकारीहरूलाई तितरबितर पार्न सुरक्षा बलले गोली चलाउँदा एक व्यक्तिको मृत्यु भएको हो। नाम नबताउने शर्तमा एक चिकित्सा अधिकारीले उक्त हताहतीको पुष्टि गरेका छन्। त्यस्तै गरी दक्षिणको तटीय सहर अनदनमा पनि प्रचण्ड गर्मी र उच्च आर्द्रताका बावजुद सर्वसाधारणले आधारभूत सेवा, विशेष गरी विद्युत आपूर्तिमा भएको चरम अवरोध विरुद्ध पनि प्रदर्शन जारी राखेका छन्। गत अप्रिल 17मा युद्धविराम लागू भए यता इजरायलले लेबनानमा 3491 पटक हवाई आक्रमण गरेको लेबनानी रक्षा मन्त्रालयले जनाएको छ। लेबनानका रक्षा मन्त्री मिसेल मेनासाले सोमबार आयोजित मन्त्री परिषदको बैठकमा नेसनल न्युज एजेन्सीलाई उद्धृत गर्दै उक्त तथ्याङ्क सार्वजनिक गरेका छन्। मन्त्री मेनासाका अनुसार गत आइतबार मात्रै इजरायलले 70 पटक हवाई आक्रमण गर्नुका साथै 33वटा क्षेप्यास्त्र प्रयोग गरेको थियो। यसका साथै गत मार्च 1 देखि हालसम्म लेबनानमा लेबनानका सैनिक र सुरक्षा निकायका 47 जना सदस्यले ज्यान गुमाएको पनि उनले जानकारी दिएका छन्। बैठकमा प्रस्तुत गरिएको प्रतिवेदनमा इजरायली सेनाले सर्वसाधारणको बसोबास क्षेत्र, लेबनानी सशस्त्र बल तथा अन्य सुरक्षा निकाय र संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बललाई समेत लक्षित गरी आक्रमण गरेको जनाइएको छ। जापानका एक प्रख्यात प्राज्ञले राष्ट्रिय गुप्तचर परिषद स्थापना सम्बन्धी ऐनको पर्याप्त औचित्य नभएको र यसले देशलाई खतरनाक बाटोमा लैजान सक्ने भन्दै सतर्क रहन आग्रह गरेका छन्। टोकियोमा आयोजित एक कार्यक्रममा बोल्दै जापानको कान्तो गाकुइन विश्वविद्यालयका इमेरिटस प्रोफेसर मासाकात्सु आदाचीले उक्त ऐनले गुप्तचर निगरानी बढाउने र सैन्य सुदृढीकरणलाई प्रोत्साहन दिने आशंका व्यक्त गरेका छन्, जसले जापानको भविष्यमा गम्भीर असर पार्ने उनको भनाइ छ। प्रोफेसर आदाचीका अनुसार यो राष्ट्रिय गुप्तचर परिषदले भविष्यमा राष्ट्रिय सुरक्षा परिषदसँग मिलेर काम गर्न सक्ने र यसले बिस्तारै गुप्तचर सूचना सङ्कलनको दायरालाई अनियन्त्रित रूपमा बढाउने खतरा रहन्छ। प्रधानमन्त्री साने ताकाइचीले दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा जटिल र गम्भीर सुरक्षा वातावरण सामना गरिरहेको तर्क गर्दै यस परिषद लगायतका गुप्तचर संयन्त्रहरूको विकासलाई अगाडि बढाएको बताइएको छ। आदाचीले ताकाइची प्रशासनले आफ्ना नीतिहरू लागू गर्नका लागि विपक्षीहरूबाट हुन सक्ने सम्भावित खतरालाई बढाई चढाई प्रस्तुत गर्ने गरेको आरोप समेत लगाएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2025मा आफ्नो कर्तव्य पालनको सिलसिलामा ज्यान गुमाएका 136 जना कर्मचारीको सम्मानमा विशेष श्रद्धाञ्जली सभा आयोजना गरेको छ। न्युयोर्क स्थित राष्ट्रसङ्घ मुख्यालयमा आयोजित वार्षिक स्मृति सभालाई सम्बोधन गर्दै महासचिव एन्टोनियो गुटेरेसले दिवंगत कर्मचारीप्रति सम्मान व्यक्त गरेका छन्। महासचिव गुटेरेसका अनुसार ज्यान गुमाउनेमा 97 जना निजामती कर्मचारी र 39 जना सैन्य तथा प्रहरी सेवाका शान्ति सैनिकहरू रहेका छन्। विश्वका 32 विभिन्न राष्ट्रका नागरिक रहेका यी कर्मचारीहरू पृष्ठभूमिमा भिन्न भए पनि विश्व सेवाको उद्देश्यमा एकजुट रहेको उनले बताएका छन्। यस वर्ष ज्यान गुमाउने मध्ये 80 जना गाजा स्थित संयुक्त राष्ट्र सङ्घीय राहत तथा कार्य निकायमा कार्यरत कर्मचारी रहेका छन्। राष्ट्रसङ्घको इतिहासमा कुनै पनि एउटा द्वन्द्व वा विपदमा यति ठूलो संख्यामा कर्मचारीहरू मारिएको यो पहिलो घटना हो। तीमध्ये केहीको आफ्नै घरमा परिवारसँग वा आश्रयस्थलमा मृत्यु भएको थियो भने केहीको कार्यक्षेत्र, कार्यालय र समुदायमा सेवा प्रवाहकै क्रममा ज्यान गएको थियो। सम्बोधनका क्रममा महासचिव गुटेरेसले राष्ट्रसङ्घका कर्मचारीहरूलाई कहिल्यै पनि निशाना बनाइनु नहुनेमा जोड दिएका छन्। म्यानमारले चालु आर्थिक वर्ष 2026-27 को पहिलो 2 महिनामा 3,05,821 टन चामल तथा कनिका निर्यात गरेको छ। म्यानमार राइस फेडरेसनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अप्रिल महिनादेखि सुरु भएको नयाँ आर्थिक वर्षको सुरुवाती 2 महिनामा उक्त परिणामको खाद्यान्न निर्यात भएको हो। यस अवधिमा भएको निर्यातबाट दक्षिण पूर्वी एसियाली मुलुक म्यानमारले करिब 9 करोड 30 लाख अमेरिकी डलर आमदानी गरेको फेडरेसनले जनाएको छ। यद्यपि अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा यस वर्षको निर्यातमा केही कमी देखिएको छ। फेडरेसनको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको अप्रिल र मे महिनामा 4 लाख टनभन्दा बढी चामल निर्यात भएको थियो। म्यानमारले पछिल्ला वर्षहरूमा कृषि उपज, विशेष गरी चामल निर्यातलाई आफ्नो वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोतका रूपमा लिँदै आएको छ।